नमस्कार साथीहरू, स्वागत छ नेपाली स्मार्ट लोकसेवा युट्युब च्यानलमा। आज म उपस्थित भइसकेको छु नेपालका तालहरूको बारेमा जानकारी लिएर। म शाखा अधिकृत नन्दप्रसाद भट्टराई। तपाईहरुले लामो समयदेखि नेपालका तालहरू झरनाहरूको बारेमा एउटा भिडियो बनाइदिनु पर्यो भनेर आग्रह गर्नुभएको थियो। मैले यसलाई नयाँ ट्रिकका साथ कसरी चाहिँ सम्झन सकिन्छ त, तालहरूलाई भनेर भन्दा पनि कसरी सम्झन सकिन्छ, यसको ट्रिकहरू के के छ, कसरी चाहिँ एक्जाममा सबै हैन मिलाउन सकिन्छ भन्ने तरिकाले म तपाईहरुलाई यो भिडियो लिएर उपस्थित भएको छु। तपाईहरुलाई हार्दिक स्वागत गर्दै नेपालका तालहरूको बारेमा म जानकारी प्रस्तुत गर्न गइरहेको छु। अब म सुरु गर्छु कास्कीका तालहरूबाट। सुरुमा कास्कीका तालहरूबाट सुरु गरौँ। यसपछिको भिडियोमा मैले तपाईहरुलाई आज तालहरू मात्रै राखेको छु। यसपछिका झरनाहरूलाई कसरी सजिलोसँग सम्झिन सकिन्छ भन्ने मैले एउटा गीतमा तपाईहरुलाई झरनाको बारेमा सम्झाउने प्रयास गर्नेछु। यसमा भने मैले तपाईहरुलाई फर्मुलाहरू राखेको छु। कास्कीका तालहरू, अब मानौ अहिले म शाखा अधिकृत छु, अब म उपसचिवमा बढुवा हुन पर्यो। मै बढुवा हुन है स्यार्कु ओढेर म के गरेँ, शान्तिपूर्वक पञ्चासे पुगेँ भन्ने सम्झिनुहोस् है। मै बढुवा हुन स्यार्कु, पहिला पहिला स्यार्कु ओढ्ने गरिन्थ्यो हैन, बर्खामा ओढ्ने कुरा थियो, स्यार्कु ओढ्ने गरिन्थ्यो हैन। ओढी शान्तिपूर्वक पञ्चासे पुगे भन्ने, मै बढुवा हुन हैन स्यार्कु ओढी शान्तिपूर्वक पञ्चासे पुगे। अब यसमा पुरै तालहरू त समेटेको छैन। काशीका फेवा ताल, बेगनास ताल र रूपा ताल, यो हामीले सबैले मिलाउने भएर मैले यसमा फर्मुलामा राखिनँ फेवा, बेगनास र रूपा ताल। अरू बाँकी मैदी ताल भइहाल्यो, त्यसपछि बढुवा ताल भयो, स्यार्कु ताल भयो हैन, शान्तिकुण्ड भयो, पञ्चासे ताल भयो। अब यी चाहिँ तालहरू सबैले सम्झिन सक्नुहुन्छ। मैदी हैन, खास्टे, त्यसपछि बेगनास भइहाल्यो, फेवा भयो, रूपा ताल भयो, शान्तिकुण्ड भयो, स्यार्कु ताल भयो। यी तालहरू कहाँ पर्छन् त? कास्की जिल्लामा पर्दछन्। अब म जान्छु चितवनतिरका तालहरू। चितवनका तालहरू है, यसलाई झन् रमाइलो तरिकाले सम्झाउँ एकैछिन। तमोर गई, तमोर भन्ने ठाउँमा गई 20,000मा नन्द र भाउजूले के किने? मुजुरा किने। तमोर भन्ने ठाउँमा गएर नन्द भाउजूले मुजुरा किने र कसरा भनेको ठाउँको नाम हो, चितवनको ठाउँको नाम कसरा भन्ने छ। कसराको चेपाङलाई दिए भन्ने सम्झिनुहोस् है। तमोर गई 20,000मा, तमोर भनेको तमोर घैला ताल चितवनमा हेरेर सम्झिनुहोस् है। 20,000मा भनेपछि 20,000 ताल, चितवनको 20,000 ताल। नन्द भाउजूले भन्ने सम्झिनुहोस्, नन्द भाउजू ताल। मुजुरा ताल, त्यसपछि कसरा ताल, कसराको भनेपछि कसरा ताल, चेपाङलाई दिए भनेको चेपाङ ताल। यी तालहरू कहाँ छन् त? चितवनमा छन्। तमोर गई 20,000मा नन्द भाउजूले मुजुरा किने र कसराको चेपाङलाई लगेर दिए भन्ने चाहिँ सम्झनु भयो भने चितवनका सबै तालहरू सम्झन सक्छौँ है। अब म रूपन्देहीतिर गएँ। चितवनका तालहरूको पछि म तपाईँलाई रूपन्देहीका तालहरूको बारेमा जानकारी गराउँदैछु। लौ गजेडीले, गाँजा खाने गजेडीले गैँडा, त्यो गैँडाको अझै खाक भनेर सम्झिन सक्नुहुन्छ, गैँडालाई सङ्ग्रह गर्यो है। अब रूपन्देहीका ताल लौ गजेडीले हैन गैँडा सङ्ग्रह गर्यो भनेर सम्झिनुहोस् हैन। लौसा ताल, लौबाट लौसा ताल, गजेडी ताल पनि रूपन्देही जिल्लामा पर्छ। गैँडा हावा ताल र सग्र हावा ताल, चारवटा, सग्र हावा ताल, गैँडा हावा ताल, गजेडी ताल र लौसा ताल रूपन्देही जिल्लामा पर्दछ। लौ गजेडीले गैँडा सङ्ग्रह गर्यो भनेर सम्झिनु होला। लौ गजेडीले गैँडा सङ्ग्रह गर्यो। अब म गएँ कपिलवस्तु। लजा जगदीश कपिलकोमा भन्ने चाहिँ सम्झिनुहोस्। ल जा, यो कपिल जगदीश भन्ने नाम कसैको नाम हो? लजा जगदीश त जा, लजा कसका? कपिलकामा है भनेर सम्झिन सक्नुहुन्छ। लम्बसागर, जाखिरा ताल र जगदीशपुर ताल कपिलवस्तु जिल्लामा, कपिल भनेको कपिलवस्तु जिल्लामा पर्छ भनेर सम्झिनुहोस्। लम्बसागर हैन, जाखिरा ताल र जगदीशपुर ताल कपिलवस्तु जिल्लामा पर्दछ है। अब त्यसपछि कञ्चनपुरको तालतिर गएँ। झिलमिल बल्ने रानी कञ्चन छिन् भनेर सम्झिनुहोस्। झिलमिल बल्ने रानी जुन छिन्, झिलमिला ताल, झिलमिल बल्ने रानी रानी ताल।
कञ्चनपुरको रानी ताल र झिलमिला ताल है, झिलमिल बल्ने रानी कञ्चन छिन् हैन, स्वच्छ छिन्, कञ्चन छिन्। कञ्चनपुरको रानी ताल र झिलमिल ताल, झिलमिला ताल कञ्चनपुर जिल्लामा पर्दछन्। अब काठमाडौँतिरका तालहरू जाउँ। इन्द्र कटुवाल भन्ने नाम हुन्छ हैन, इन्द्र कटुवाल लौरा लौरो भन्ने सम्झिनुहोस्। यहाँ टौरा भन्ने छ, त्यही पनि लौरो लौरा टेकी पानी लिएर नागको पूजा गर्न कमल पोखरी गए। इन्द्र कटुवाल भन्ने मान्छे लौरो टेकेर पानी बोकेर पानी लिएर नागको पूजा गर्न कहाँ गए? कमल पोखरी गए भनेर सम्झनुहोस्। अब यसलाई इन्द्र हैन, इन्द्र दह भइहाल्यो, कटुवाल भयो, यसमा तौरदह भयो, इन्द्र पोखरी हैन कटुवाल पनि भयो, राबाट रानी पोखरी भइहाल्यो, पानी पोखरी भइहाल्यो, नाग पोखरी भइहाल्यो, कमल पोखरी भयो। हेर्नुहोस् त, इन्द्र कटुवाल, इन्द्र पनि छ, कटुवाल पनि छ, तौदह छ, रानी पोखरी छ, पानी पोखरी छ, त्यसपछि नाग पोखरी छ, कमल पोखरी छ। इन्द्र कटुवाल तौरा टेकी पानी लिएर नागको पूजा गर्न कमल पोखरी गए भनेर हामीले काठमाडौँका सम्पूर्ण तालहरू, काठमाडौँ जिल्लामा भएका पोखरी तालहरू सम्झिन सक्छौँ। अब मेरा धनुषामा धेरै साथीहरू छन्। धनुषाका चारजना मित्र मेरा असाध्यै मिल्ने साथीहरू छन्, अमृत, ज्ञान, परशुराम र सागर, चारजना साथीहरू। अर्थात् धनुषा जिल्लामा अमृत कुण्ड पर्छ, ज्ञान कुण्ड पर्छ, परशुराम कुण्ड पर्छ। अमृत कुण्ड, ज्ञान कुण्ड, परशुराम कुण्ड र सागरहरू, विभिन्न सागरहरू, रत्न सागर, राम सागर, गङ्गा सागर, धनुषा सागर, विभिन्न सागरहरू, राम सागर, रत्न सागर, धनुषा सागर, गङ्गा सागर, यी विभिन्न सागरहरू कहाँ पर्दछन्? पोखरी नै पोखरीको जिल्ला भनेर हामी धनुषालाई चिन्छौँ। धनुषाका मेरा चार साथीहरू अमृत, ज्ञान, परशुराम र सागर भनेर सम्झिनुहोस्। अब जुम्लाका ती साथीहरूको थर, मेरा जुम्लामा भएका साथीहरूको थर चाहिँ गिरी, शेख र विष्ट। अब जुम्लामा गिरी दह, शेख दह र विष्ट दह, तीनवटा दहहरू रहेका छन् जुम्ला जिल्लामा। त्यसलाई सम्झिन सकिहाल्नुहुन्छ। अब म मुगुतिर गएँ। अब छायानाथ भन्ने मान्छेले, छायानाथले ऋण मोक्ष गर्नलाई, ऋणलाई मोक्ष गर्नलाई है, ऋण मोक्ष गर्यो भनौँ न, छायानाथले ऋण मोक्ष गरी अब पापबाट मुक्ति हुन रारा गयो है। छायानाथले ऋण मोक्ष गर्यो, ऋण तिर्यो र पापबाट मुक्ति हुनलाई अब रारातिर गयो भनेर सम्झिनुहोस्। छायानाथ दह मुगुमा पर्छ, ऋण मोक्ष दह पर्छ, पापकुण्ड पर्छ र राराताल मुगु जिल्लामा पर्दछ। अब मुक्तिबाट मुगुबाट मुगु भनेर सम्झिन पनि सक्नुहुन्छ, मुक्ति हुन मुगु भनेर सम्झिन सक्नुहुन्छ। छायानाथले ऋण मोक्ष गरी पापबाट मुक्ति हुन रारा गयो भनेर तपाईँले यसरी सम्झिन सक्नुहुन्छ। अब पाल्पा सत्यवती हैन, सत्यवती ताल पाल्पा जिल्लामा पर्छ। यो सत्यवतीमा ठुलो मेला लाग्ने गर्दछ र त्यतिखेर त्यो सत्यवती तालमा कसैले गएर वर माग्न पर्यो भने चिच्याएर वर माग्नुपर्छ हैन, किनभने बैरी छन् भन्ने गरिन्छ, बैरी देवी हुन् भन्ने गरिन्छ। त्यसकारणले चिच्याएर वर माग्नुपर्छ भन्ने छ। त्यही भएर यसैलाई मिलाएर मैले के बनाएको छु भने सुन सत्यवती, पाल्पाको सुन सत्य, चिच्याएर वर माग्नु पर्यो नि त हैन, सुन सत्यवती बनाएको छु। सुकेताल, नन्दन ताल र सत्यवती ताल, सुनबाट सुकेताल, नन्दन ताल र सत्यवती ताल पाल्पा जिल्लामा पर्दछन् है। अब सम्झिन सक्नुहुन्छ सुकेताल, नन्दन ताल र सत्यवती ताल पाल्पा जिल्लामा पर्दछन्। अब जाउँ सिन्धुपाल्चोकको जिल्लाका। सिन्धुपाल्चोकमा मेरो नारायण दाई हुनुहुन्थ्यो होइन। नारायण दाई चाहिँ तारा खसेको थाहा पाएपछि 5 पटक बौलाए उनी है। नारायण दाई तारा खसेपछि 5 पटक बौलाए सिन्धुपाल्चोकका है। अब यहाँ चाहिँ नारायण पोखरी, तारा खसेको पोखरी, 5 पोखरी र बौला पोखरी। हेर्नुहोस् है, नारायण दाई तारा खसेपछि 5 पटक बौलाए। नारायण पोखरी, तारा खसेको पोखरी, 5 पोखरी र बौला पोखरी गरेर सिन्धुपाल्चोकमा यी ताल पोखरीहरू पर्दछन्। अब दामु भन्ने साथीका रौँ नै रौँ थिए है। दामुका रौँ भनेर सम्झिनुहोस्, दामुका रौँ, दामोदर कुण्ड मुस्ताङ जिल्लामा पर्छ है। रौता पोखरी उदयपुर जिल्लामा पर्छ। दामुका रौँ, दामुका रौँ भनेर सम्झिनुहोस् है। अब दाङतिर जाउँ है। अब भोटे दाई दाङको 12 कुने भोटे दाईलाई चाहिँ बोलाएर भनिँदै थियो, भोटे दाई, भोटे दाई, दाङको 12 कुनामा चरिङ्गे किचकन्नी छ, दाङको 12 कुने भन्ने ठाउँमा चरिङ्गे किचकन्नी छ भनेर के गरियो, दाङका तालहरू भनियो। भोटे द है, दाङ भनेको दाङ भइहाल्यो, 12 कुने ताल, चरिङ्गे ताल होइन, चरिङ्गे ताल र किचकन्नी ताल कहाँ पर्छन्? दाङमा पर्दछन्। भोटे दाई दाङको 12 कुनामा चरिङ्गे किचकन्नी छ है, दाङको 12 कुनामा के छ? चरिङ्गे किचकन्नी छ भनेर सम्झिन सक्नुहुन्छ। अब बाकारुरु, बाकारुरु भनेर नि सम्झिन सक्नुहुन्छ केही तालहरू होइन, बाकारुरु भनेर मैले यहाँ राखेको छु। अब बाह्रमा कामिनी द, अनि रुकुममा रुक्मिणी द, यी चाहिँ सम्झिन सकिहाल्नुहुन्छ। सङ्खुवासभाका तालहरूतिर जाउँ। गुफामा बसी एउटा कुरा सिद्ध गर, प्रमाणित गर कि होइन सङ्खुवासभामा मत्स्य पालन गर्न उपयुक्त छ भनेर प्रमाणित गर भनेर सम्झिनुहोस्। गुफा पोखरी, सिद्ध पोखरी, मत्स्य पोखरी कहाँ पर्दछन् त है? सङ्खुवासभामा पर्दछन्। गुफा पोखरी, सिद्ध पोखरी, मत्स्य पोखरी यो चाहिँ सङ्खुवासभा जिल्लाका पोखरीहरू भए। अब मैले केही फर्मुला राखेको छु, केही चाहिँ कुश होइन, कुबिन्डे द चाहिँ सल्यान, कुश, हामीले कुशको चाहिँ औँठी बनाउने के गर्ने कुश प्रयोग गर्छौँ नि, कुश, कुश भनेको बिरुवा हो, कुश भनेर सम्झिनुहोस्, कुबिन्डे द सल्यान है। My purse, मैले पर्स खोल्टीमा पर्स हालेँ, मेरो पर्स माईबाट माई पोखरी इलाम भनेर सम्झिनुहोस् है, माइदिया पोखरी पर्सा भनेर पनि सम्झिन सक्नुहुन्छ, दुईवटा छन् है, माइदिया पोखरी पर्सा, my purse मेरो पर्स, मैले पर्स खोल्टीमा हालेँ, शुभ शुभ बिहान बिहानै के गरेँ बाहिर निस्केँ, शुभ शुभ बाहिर निस्केँ होइन, सुर्खेतको बुलबुल ताल, शुभ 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 मैले बाहिर निस्केँ, बिहान बिहानै बाहिर निस्केँ। बाहिर निस्किने बेला भालेले म्या गरेको सुने, भाले त बाँच्नुपर्ने हो, म्या गरेको सुनियो, भालेले म्या गर्यो, भाले बाँच्ने ताल म्याग्दीमा पर्छ, भालेले म्या गर्यो, अब भालेले म्या गरेपछि त अब अनिष्ट हुनसक्छ, हतार हतार के गर्नु पऱ्यो, घोडामा चढ्न पऱ्यो, घोडाकै के गर्ने पऱ्यो मैले त्यो बुल समातेँ है, बुर्जै सुर्खाएँ भनौँ न, लगाम ताने भन्ने सम्झिनुहोस्, घोडाकै घोडाघोडी ताल कैलाली, बुलबुल ताल सुर्खेत, त्यति गरेर म कहाँ पुगेँ, खप्तर डोटी पुगेँ, डोटीको खप्तर तालमा पुगेँ भनेर सम्झन सक्नुहुन्छ। यति लगभग तपाईँलाई मैले तालहरूको बारेमा धेरै जिल्लाका तालहरू यहाँ समेटेर राखेको छु। गोर्खाको रुन्चे तालका कुराहरू होइन, नागतालका कुराहरू, कालतालका कुराहरू, कलसुबन तालका कुराहरू होइन। अब गोर्खाको ताल यहाँ छुटेको छ रहेछ, तपाईँले सम्झिन सक्नुहुन्छ होइन। नागले टोकेपछि काल आउँछ, कलसुमन दाई नरुनु होला भनेर सम्झिनुहोस्। नागताल, कालताल, कलसुमन ताल र रुन्चे ताल चाहिँ गोर्खा जिल्लामा पर्दछन्। अब मैले नेक्स्ट टाइम अर्को एउटा यस्तै खालको ट्रिक्सहरू लिएर आउनेछु। यतिन्जेल तपाईँले यो हेर्नुभयो। अब हाम्रो भिडियो मन परेमा लाइक गर्नुहोला, केही कमेन्ट भए लेख्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन क्लिक गर्नुहोस्, नजिकै बेल आइकन प्रेस गर्नुहोस् र हाम्रा भिडियो निरन्तर रूपमा हेर्नुहोला। आजको यस भिडियोबाट म बिदा चाहन्छु। नमस्कार।